बिहे गर्न जान लागे जस्तो कति सिँगार पटार गरेर बस्न सकेको भने।
ल यो उमेरमा बिहा गर्न पायो भने त आहा जिन्दगी नै रमाइलो नि, कस्तो कुरो नबुझ्या।
हेर हेर लाज पचेको, घरमा श्रीमती हुँदा हुँदा अर्को बिहे गर्ने होइन। यो लोग्ने मान्छेको जातलाई के भएको छ? जतिखेर पनि अर्को बिहे गर्छु भने चाहिँ हिँडेछ।
कति किचकिच गरेर आयो भने एक दिन किचकिच गरेन भने खाएको पनि पच्दैन क्या। झन् कस्तो मजाले चिटिक्क परेर जाउँ भने मुढै अफ गरिदिन्छ यार।
अनि के आइमीले जस्तो सिँगार पटार गरेर बसिरहेको त फ्याटफुट लुगा लाएर हिँड्ने हुँदैन?
के तालकी आइमी रहेछ। अब अघि त्यही ट्र्याक सुटमा जान्छु भन्दाखेरि चाहिँ हुन्न लाज हुन्छ भन्ने, अब अहिले अलिक चिटिक्क परेर जाउँ भन्दा नानामाथि भन्ने, म जान्न तै जा ल।
जान्थे नि, त्यही जाने ठाउँ थाहा नभएर पो त। होइन, हाम्रो बाला पनि अचेल के भएको छ, घर सल्लाह गर्ने होइनन्, खालि जैसाब जैसाब भनेछन्, कुद्याछन्, काहीँ नभएको प्यारो चाहिँ। बाउलाई त मोहनी लाग्यो कि क्या हो?
त्यही त, तिम्रो बाउ 16 वर्षे तरुनी, त्यही भएर छ्याप्प मोहनी लगाएको। आफ्नो बाउको इच्छा के छ कसो छ मतलब छैन, खालि हुटी ट्याउ करा जस्तो ट्याउ ट्याउ कराएर हुन्छ। हेलो बुवा, दर्शन।
दर्शन भेटेर गर्नु होला, छिटो आउनुस्, ढिला भइसक्यो।
हस् बुवा हस्, म आइहालेँ आइहालेँ, हस्। त्यस्तो मिलनसार बाउको यस्तो अमिलनसार छोरी कसरी जन्म्या होला? अनुहार हेर्न फेरि अझ।
हेलो नानी भन, अनि के छ त तेरो हालखबर?
ठिकै छ। अनि भाउजू हुनुहुन्न?
तेरो भाउजूको कुरा गरेर साध्य हुन्छ? माइती गएको छ नि, तेरो भाउजूलाई कसैले रोकेर रोक्न सकिन्छ? बरु भन, तेरो चाहिँ हालखबर के छ भन।
के हुनु नि? अनि साँच्ची बुवा अचेल कहाँ गइरहनुहुन्छ? जैला पनि सँगै लिएर हिँड्नुहुन्छ त।
खोइ कतातिर हिँड्नुहुन्छ? अब उमेर चाहिँ 7 1 71 पुगिसक्यो, अब बानी बेहोरा चाहिँ 1 7 17 बनेर हिँड्नुहुन्छ अनि हुन्छ?
बुवाको चाला ठिक छैन है अचेल। आमा बित्नु भएदेखि खै बुवाको चालामाला नै अर्कै भएको छ।
खोइ के गर्न खोज्या हुन्? अब आफू एकछिन घर बस्न पाउने होइन, सधैँ व्यस्तका व्यस्त। एउटा काम गर, बरु यहाँ आइजो, सँगै बसौँला, गफ गरौँला।
ल ल, म त्यहीँ आउँछु अनि कुरा गरौँला, हुन्न?
हुन्न, तिनीहरूलाई लग्यो भने बन्ने काम पनि बिग्रिन्छ। मलाई तपाईँ भए पुगिहाल्छ। जाउँ छिटो हिँड्नुहोस्, ढिला भइसक्यो।
हस् बुवा हस् हस्। अनि बुवा यो के गरेको यो? मालासाला लाएर बेहुलाको जस्तै चिटिक्क लुगा लाएर आफै बिहा गर्न जान्ला जस्तो।
के भन्न सकिन्छ र, फ्याट्ट कुरा मिल्यो भने त प्याट्टै भित्रै हाल्नु पर्यो नि। त्यही भएर तयार भएर हिँड्यो आनन्द। सिकार खेल्न गएपछि त गोलीगट्ठा भिरेरै हिँड्नु पर्यो नि।
हो कुरा त सोह्रै आना ठिक हो। ओ भाइ हिँडेन हो, के टुवा परी हेरिरहने?
तपाईँहरू कहाँ जाने थाहा छैन, अनि टुवा पर्नु परेन।
लुर्के भन्ज्याङ बाबु, लुर्के भन्ज्याङ।
हस् हस्।
बाबुलाई लुर्के भन्ज्याङको बाटो थाहा छ होइन?
थाहा छ बुवा, थाहा छ।
लुर्के भन्ज्याङ किन र बुवा?
ल ज्वाइँ साहब, सबै कुरा थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, उही त हो नि।
ए उही उही।
ओहो नानी, पूजा गर्न आएकी रहेछौ। नानीको फोन नम्बर चाहिँ कति होला नि?
ए फोन नम्बर चाहियो?
मलाई होइन, उहाँलाई चाहियो क्या।
तपाईँ पनि लिनुहोस् न।
ज्वाइँ साहब, ओ ज्वाइँ साहब, के सोच्न लाग्नु हो?
केही होइन, के सोच्नु नि, बुवाले सोचेको कुरा पुगेको दिनमा छम छम नाच्नुपर्छ भनेर सोचेको नि बुवा।
नाच्नु पर्यो नि त ज्वाइँ साहब। अनि आज कुरा मिल्ला त?
मिलिहाल्छ नि बुवा, भएको भएको साँचो साँचो कुरा गर्ने, कुरो त ठाउँको ठाउँ आउँछ बुवा।
आएको त राम्रो नि। म चाहन्छु कि बुवाको चालचलनमा पुरै फरक आओस्, ताकि बुवा सधैँ खुसी भएको देख्न सकौँ।
त्यस्तो भन्दा हुन्छ? बुवाको छाटकाटले अर्की कान्छी आमा ल्याउने तर्खरमा हुनुहुन्छ। भोलि के हुन्छ? टोल समाज इष्टमित्र कुल कुटुम्बले के भन्छन्? इज्जत जाँदैन? यस्तो गर्न चाहिँ पाइँदैन।
ए यसरी बाउले अर्को स्वास्नी ल्याउन थाल्यो भने तिमीहरूलाई म अहिले भनिदिन्छु, सिधै वृद्धाश्रम लगिदिन्छु, अरू कुरो मलाई थाहा छैन। होइन, घाटा पुग्न ला बुढोलाई के चाहिँ पुगेको थिएन र यो करतुत गर्न थालेको? गजब छ बा।
त्यही भएर त सल्लाह गर्न आए कि नि। खै बुवा दिनका दिन कता हराउनुहुन्छ? त्यति मात्रै कहाँ हो र, जैला पनि सँगै लिएर हिँड्नुहुन्छ। के हो के हो?
त्यही भएर त बुढा आजकल खालि अनलाइन देखिँदो रहेछ नि, पोल त बल्ल खुल्दैछ नि।
वाह वाह वाह,
नमस्ते।
नमस्ते काका।
नमस्ते।
आज बल्ल थाहा भयो मलाई तिमीहरूको बाउप्रतिको धारणा के रहेछ भनेर। मलाई त तिमीहरूको कुरा सुन्दा तिमीहरूलाई बिसुन दाईको छोराछोरी भन्न पनि लाज लाग्छ। थैत, साह्रै दुःख लागेको छ आज मलाई तिमीहरूको बाउप्रतिको धारणा सुनेर। तिमीहरूको खुसीको लागि बाउले के गरेनन् थाहा छ तिमीहरूलाई? तिमीहरूले यतिखेर बाउलाई हेर्नुपर्ने, उसको सहारा बन्नुपर्नेमा उल्टै वृद्ध आश्रममा लगेर बाउलाई थन्क्याउने कुरा गर्दा अलिकति लाज लागेन तिमीहरूलाई? तँलाई थाहा छ, तैँले फर्स्ट डिभिजनमा एसएलसी पास गर्दा तेरो बाउको अनुहारमा आएको खुसी तैँले याद गरिस् गरिनस्, तर मैले राम्रो गरेको छु।
यस, हाम्रो छोरोले फर्स्ट डिभिजनमा पास गरेछ, बधाई छ बुढी तिमीलाई।
हो र, हजुरलाई पनि बधाई छ।
Thank you छोरा, आज तिम्रो बुवाको छाती गर्वले फुलेको छ। Thank you again.
Daddy, अरू कुरा थाहा छैन, मलाई बाइक चाहियो।
ओके, नो प्रब्लम, जसरी भए पनि म ल्याइदिन्छु।
यस, आज बाइक जाउँ।
हजुरले ल्याइदिन्छु त भन्नुभयो, तर कसरी ल्याइदिनुहुन्छ? हजुरसँग पैसा त छैन।
जसरी भए पनि त ल्याइदिनै पर्यो। यिनीहरूको खुसीभन्दा ठुलो अरू के नै छ र? तिमी आफै भन त।
ल लिनुस्, थप थप हुन्छ छोराको बाइक किन्नको लागि।
म पनि भोलि गएर सरसँग एक वर्षको पेस्की माग्छु। यत्रो वर्षको विश्वासको पात्र भएको हुनाले पक्कै पनि मलाई पैसा दिनुहुन्छ होला। ल, तिमी चाहिँ मिठो मिठो खानेकुरा बनाएर राख्ने, म चाहिँ हिँडेँ। लड्डु किनेर साथीहरूलाई बाँडेर आउँछु।
काम गर्ने भने होइन, पैसा जति सबै केटीहरूलाई खुवाउँछ, कहाँबाट हुन्छ बुढा काम?
पैसा छैन, भए पो खुवाउने, नभए के खुवाउने?
ल हेर्नुहोस्, छोराछोरीको लागि भनेपछि त आफू बेचिएर भए पनि खुसी राख्छन् विष्णु प्रतापले।
हो त नि, छोराछोरी भनेपछि हुर्रेक हुन्छन् बुढा।
त्यही त, हामीले पनि हाम्रो छोराछोरीलाई खुसी राख्नुपर्छ।
यसरी बिसुन दाईले आफू बन्धक बसेर तिमीहरूका खुसीहरू समेट्नुभयो। यिनको बिहा भयो, तिम्रो बिहा भयो। समयको अन्तराल, कसको शरीर कहिलेसम्म थामिन्छ र? भाउजू बितेर जानुभयो। त्यसपछि बिसुन दाईलाई एकाकीपनको महसुस भयो। तर तिमीहरू कसैले पनि त्यो कुरा बुझ्ने कोसिस गरेनौ। छोरी ज्वाइँको घर गएपछि कहिले पनि फर्केर बाउ सम्झेर घर आएको मलाई थाहा छैन। उसलाई 365 दिनमा एक दिन फुर्सद हुँदैन। घरमा बिहा गरेर ल्याएकी बुहारी एक दिन घरमा 6 दिन माइतमा। अनि बिचरा बिसुन दाईले कसको सहारा पाउने? म एक दिन बिसुन दाईलाई भेट्न भनेर आएको थिएँ।
भने होइन, धेरै दौडधुप नगर्नु भनेर। यी अब ज्वरो सुरु हुन थाल्यो।
के गर्छेस् त? दौडधुप नगरिकन छोराछोरीको इच्छा कसरी पुरा हुन्छ ल भन त?
ल लिनुहोस् औषधि।
दाई, के भयो तिमीलाई? सन्चो छैन कि के हो?
त्यस्तो केही होइन, अलिअलि ज्वरो आएको।
अनि छोराछोरी खोइ त?
बिजी छन्, भ्याउँदैनन् घरमा बस्न।
ए ल, मैले कुरा बुझेँ, खुरुको भित्र हिँड। ल लु बस, यो बटा ल्याऊ, म ल्याउँछु पानी। औषधि खोइ दाजु? लु लु खाउ त, लु आराम गर। यस्ता छोराछोरी बाउ छोडेर हिँड्ने, तिम्रा छोराछोरीसँग म कुरा गर्छु। देख्यौ त कस्तो खुसी दिएका रहेछौ तिमीहरूले बुवालाई।
काका, हामीबाट नराम्रो भयो, हामीले ठुलो गल्ती गरेछौँ काका, ठुलो गल्ती गरेछौँ।
ठिकै छ, केही छैन।
काका, यो समाजको घृणित सोचको कारणले मैले पनि बुवालाई नराम्रो सोच्न पुगेछु। अब बाबाको खुसी नै हाम्रो खुसी हुनेछ।
Okay okay,
भनेपछि केही गरी हाम्रो बाबाले अर्को श्रीमती ल्याउँछु भन्यो भने हामी के गर्ने त?
त्यसो हो भने मेरो नयाँ आमालाई म आफै सिँगार गरेर भित्राउँछु।
जे होस् ढिलै भए पनि तिमीहरूले यो कुरालाई बुझ्यौ। यो सोच सबै सन्तानमा हुने हो भने कुनै पनि बाबुआमाले वृद्ध आश्रम जानु पर्दैन थियो। जसले जन्म दियो उसैलाई बिर्स्यो भने जिन्दगीको के अर्थ रहन्छ? छोराछोरी भनेको बुढेसकालको लाठी हो। त्यो लाठी नै भाँचिएपछि सहारा खोज्न कहाँ जाने? यो कुरो आउने पिँढीले बुझ्न नितान्त जरुरी छ। एनिवे, अनि बुवा चाहिँ कहाँ जानुभएको छ?
बिहा गर्न।
अब हजुर कुरो पक्का गर्नुभन्दा पहिला हजुरहरूको केही भनाइ छ कि?
छ नि हजुर। मुख्य कुरा त दुला मन पर्यो कि परेन, लास्टमा त्यही कुराले टेन्सन होला फेरि।
ज्वाइँ साहब यता आउनुहोस्।
हजुर। ए हजुर।
दुलाहा त मन पराइसके नि, तर म होइन, तपाईँकै सालो राजु।
ए कुरा त्यसो पो। म त हजुरकै बिहा होला भनेर भोज मजाले खान पाइन्छ भनेर दङ्ग परिरहे नि। बुवा पनि मलाई कन्फ्युज बनाइदिनुहुन्छ भनेपछि मैले थप्पड खानु पर्दैन अब।
पर्दैन पर्दैन।
ए भइहाल्यो नि। बुवा हाम्रो कुरो नि हजुर।
त्यसो भए अब ठ्याक्क साइज जुराइ हुने भयो होइन त?
जोडी बनेको पो राम्रो त, बिना जोडी त के राम्रो र?
हो त।
यिनको र मेरो छोराको लभ भएको थाहा पाएर घरमा कसैलाई थाहा नदिएर म यहाँहरूको सामुने आएको छु। बच्चाहरूको खुसीको लागि म जे पनि गर्न तयार छु।
सुन्यौ, देख्यौ, बाउ केटी खोज्न हिँड्दैछ, घरको इज्जत जाने भयो भनेर तिमीहरूले नाना थरीको कुरा गरेको होइन? उसले मन पराएकी केटी माग्न बाउ अहिले यहाँ उपस्थित हुनुभएको छ। बाउले तिमीहरूको खुसीको लागि अहिले पनि केही न केही गरिराख्नु भएको छ, तर तिमीहरूको मन भने अन्तै छ। अब त विश्वास भयो नि?
हेर्नुहोस् हजुर, हाम्रो छोरी माग्न आएको छु, के गर्नुहुन्छ त? दिनुहुन्छ होइन?
दिनुहुन्छ,
दिइहाल्नुहुन्छ नि।
ए तिमीहरू पो?
दिनुहुन्छ हो त।
हजुर बुवा।
ओहो,
ऊ बाहिर बहिनी पनि आएको छन् बुवा, आइज त।
ल यो पनि आइछ। ल
ल बिग सरप्राइज दिउँला भनेको त सबैजना यहीँ आएछन् त।
सरप्राइज त हाम्रो तर्फबाट पो भयो नि, तर जे होस् हाम्रो खुसीको लागि तपाईँले यत्रो गर्नुभएको रहेछ, हामीलाई माफ गर्नुहोस् ड्याडी।
बिहे मेरो हुने भए पनि बेहुला त बुवा नै देखिनु भएको छ। Anyway, we are extremely sorry dad.
It's okay, it's okay.
Sorry dad.
मैले हजुरलाई चिन्न सकिनछु। हजुरले बुवाको खुसीको लागि रात दिन लागि पर्नुभएछ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्। मैले हजुरलाई नानाभाँती शङ्का गरेँ है।
हेर, ढिलै भए पनि सबैमा राम्रो सोच आयो, त्यो नै खुसीको कुरा हो नि। एनिवे, अब बुवाको बिहा गर्ने होइन त? नक्कली हेर्न फेरि।
ए राजु, हेर त हाम्रो यो बुढो बाउ कस्तो ह्यान्डसम देखिया।
ल ल ल ल, तिमी चाहिँ यताबाट
यो ढाडे कहाँबाट बिच आइदियो फेरि? कति राम्रो बुहारी।
Photo please.
Snap please.
आमा बुवाको सेवा नै संसारको सबैभन्दा ठुलो धर्म हो।